दर्शकवृन्द, मेयर बालेन शाह श्री 3 प्रधानमन्त्री भीम शमशेरको जग्गा खाली गराउन पुगेका छन्। भीम शमशेर र उनकी श्रीमती सीता महारानीले बग्गी चढ्न प्रयोग गर्ने निजी बाटोलाई ओगटेर घर बनाएपछि महानगरपालिकाले भत्काएको छ।
खाली जग्गा देख्यौँ, बस्ने बास थिएन होइन, हामीले ओगटेर बस्या हौँ।
वारपार गरेर जाने हो, मान्छे हिँड्ने बाटो खोलेर जाने हो।
भीम शमशेरको पालाको अथवा उहाँकै श्रीमतीले प्रयोग गर्ने जग्गा भनेर सुनियो।
उहाँको श्रीमतीले भीम शमशेरले प्रयोग गर्ने हो।
भीम शमशेरले के प्रयोजनको लागि प्रयोग गर्नुहुन्थ्यो उहाँले चाहिँ?
भीम शमशेरले उहाँको बग्गी कुदाउनको लागि, आफ्नो निजी बग्गी कुदाउनको लागि उहाँले प्रयोग गर्नुहुन्थ्यो।
बग्गी कुदाउनको लागि।
आफ्नो सामान निकाल्नुहोस्, बचाएर निकाल्नुहोस्। छ नि यो अहिले हामी वारपार नगरी जाँदैनौँ। उताको भर्याङ नै निकाल्नुहोस्, त्यहाँ मान्छे हिँड्नु पाउनु पऱ्यो के।
दर्शकवृन्द, यति बेला हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 1 स्थित नक्सालमा रहेको बाल मन्दिरको ठिक अगाडि उभिएका छौँ। भीम शमशेरको श्रीमती सीता महारानीले बग्गी चढ्नको लागि आफ्नो निजी जग्गामा बनाएको यो बाटोलाई सार्वजनिक जग्गालाई यति बेला निजी जग्गा भनेर प्रयोग गरिरहेको बस्तीमा महानगरपालिकाले एक्सन लिएको हो। यो बारेमा महानगरपालिकाका डिएसपी पूर्णचन्द्र भट्ट के भन्नुहुन्छ त?
यो सार्वजनिक जग्गा हो। सार्वजनिक जग्गा अतिक्रमण गरेर यहाँ टहरहरू बनाउनु भएको छ। तर अहिले हामीले चाहिँ के गर्यो भने यो बाटो उताबाट हेर्दै हेर्नुहोस्, तपाईँले नि गरेर हेर्नुहोस्, उताबाट वारपार गर्ने बाटो यो बाटो हो।
हजुर हजुर,
उहाँहरूकै आफ्नै टहरा जसले बनाएको छ उहाँहरू नै के भन्नुहुन्छ भने यहाँ पहिला बग्गी हिँडाउने गरिन्थ्यो भन्नुहुन्छ पालादेखि।
हिँड्थ्यो भीम शमशेरको पालामा अरे। हो,
बग्गी हिँड्नलाई त यो वाल र यो वाल यो बाटैको जस्तो देखिन्छ हामीले हेर्दा, हजुर बाटो छ।
त्यो वाल 12-13 फिटकै जग्गा के अरे बाटो छ जमिन
तर अब यही बाटोमा अब सबै टहराहरू बनाउनु भएको देखियो।
बनाउनु भयो।
अहिले चाहिँ हामीले त्यो वार्कीपार यो बाटो छ नि, यो बाटो, यो गोरेटो बाटो उता देखियो, यो बाटोलाई चाहिँ यहाँबाट निकालिदिएको
हजुर हजुर हजुर, निकास दिनुभयो, दुईतर्फी गरियो भनौँ न गोरेटोलाई।
दुई। हजुर हजुर,
जस्तो उता निसासिने अवस्था रहेछ उताको बस्ती पनि सर, त्यो बस्तीमा पनि अलिकति ध्यान दिनुपर्ने अवस्था आएको हो क्या?
बस्ती त यो त उहाँहरूले यसरी बनाउनै पाउनुहुन्न
सासै फेर्न नसक्ने बस्ती जस्तो लाग्यो मलाई त। पाउनुहुन्न, स्वीकृति लिएको भन्दै हुनुहुन्छ।
होइन। देखाउनु भए आफ्नो सप्रमाणसहित कार्यालय महानगरपालिका आउनु यदि केही छ भने।
हजुर हजुर हजुर।
अहिले चाहिँ हामीले बाटो खुलाइयो,
ए भनेको अब यो उहाँहरूलाई निकास पनि भयो एकतर्फ, सहज पनि भयो एकतर्फीबाट हेर्नु भने त, होइन सर?
उहाँहरूलाई पनि सहज भयो, यता पनि सहज भयो। बाटो भने त सबैलाई चाहियो, तर यो सार्वजनिक स्थान चाहिँ ओगटेर बस्नु भएको छ, यो खाली गरिदिनुहोस् भनेर हामीले भन्छौँ।
दुईतर्फी रूपमा चाहियो। हजुर
अहिले चाहिँ के भयो भने अब यो अब धेरै वर्ष त धेरै भइसक्यो, कसैले पनि कम्प्लेन गरेका थिएन होइन।
हजुर
अब एक्कासी यो चाहिँ नि कम्प्लेन आयो भने चाहिँ अब उहाँहरूलाई नै चिठी पुगेपछि त उहाँहरू आउनु स्वाभाविकै हो होइन।
ओहो
अब किनभने यहाँ अब कसैले गाडी गुड्ने बाटो भइदिए भए पनि ओगटेर बसेर जग्गा सरकारी जग्गा मिच्यो भन्न मिल्छ होइन।
हजुर
यो त गाडी गुड्ने बाटो है त होइन, गोरेटो बाटो हो होइन। अब उहाँहरूले स्वीकृति नदिनु भए हामी यहाँ बस्दा पनि बस्दैन थियौँ।
यस्तो रहेछ, गोरेटो बाटो पनि बन्द पाइएको, त्यही गोरेटो पनि दुईतर्फी होस् भनेर खुलाउन खोजिएको हो कि महानगरपालिकाले? अहिले त हामीले त त्यही बुझ्यौँ नि होइन?
हजुर, त्यो अब बाटो त अब ठुलै खुलाउनु खोज्नु भयो होला होइन।
त्यो फेरि तपाईँहरूको बस्तीले मिलेन।
हाम्रो बस्तीलाई अलिकति अप्ठ्यारो नै छ, किनभने अब हामीहरूको त यहाँ वास्तविक भन्ने हो भने हाम्रो लाल पूर्जा छैन।
नगरपालिका
बालेन त अब हामीहरूले जिताएर पठाएको हो उहाँलाई।
भोट हाल्नुभयो, भोटै हाल्नुभयो कि ऊ बेलामा चाहिँ रुख र सूर्यमा हालेर अहिले बालेन भन्नुभएको त होइन नि सर?
अनि होइन, मेयरको लागि हामी यङ जेनेरेसन जति छ नि सबैले चाहिँ हामीले यहाँ टोलभरि नै बालेनलाई नै हालेको हो।
हजुर हजुर
तपाईँले गरेर हुने भए हामी आउनै पर्दैन थियो नि। हामीले पनि त कार्यालयलाई देखाउनु परेन, काम गरेर जानु परेन। त्यति गाह्रो भत्काउ भाइ त्यो भित्ताको। यत्रो मेन पावर आएको छ अनि काम नगरेर गएर हुन्छ अनि
ओहो
गए जान्छ नि। सार्वजनिक ठाउँमा किन बनाउनु भएको त?
3 फिट चाहिँ जाने भयो, किनभने हामीले यहाँबाट गल्लीको बाटो देखाउनु पर्छ अरे वार पारै गरेर। जस्तो कि अब तेरो हाम्रो उताबाट नक्सालबाट यहाँबाट बालमन्दिर निस्किनु चाहिँ गल्ली देखाउनै पर्छ अरे होइन, त्यति चाहिँ तेरो भत्किन्छ होइन।
देखाउनै पर्ने अरे।
अनि त्यो भर्याङ चाहिँ
होइन, अब 3 फिट मात्रै, जति बाहिर बाटो छ त्यति भत्किन्छ भन न।
3 फिट मात्र भर्किन्छ हौ। जे होस् तेरो ठ्याक्क अब त कहाँ छस्, आइज नि त एकचोटि यहाँ। सबैको 3 फिट होइन कि त्यो बाटो कति लाइन छ त्यति मात्र भत्काउने हो कि, हाम्रो बाटो कति छ उहाँबाट होइन त्यति मात्र भत्किन्छ क्या।
छोड्नु पर्यो, त्यही हो होइन सर?
हो त्यति हो, त्यति हो, अरू केही भएन।
अब बस्नु त उहाँहरू अब कहाँ बसिरहेको छ र होइन, उहाँहरू ल यहाँ सरसँगै कुरा गर्न नभए होइन, ल यहाँ सरसँग बोल।
बस्दैन हाम्रो त्यति बाटो मात्रै हामीले गरेर जान्छौँ। यहाँ सुन्नुहोस् है, हामीले त्यो बाटो जति छ त्यति बाटो हामी ओपन गरेर जान्छौँ, तपाईँ आउनुहोस् त।
उहाँ त अहिले ढिलो।
ल परेन, हामी आफ्नो त्यो बाटो गरेर आउँछौँ, तपाईँ बस्नुहोस्, खासै त्यस्तो नराम्रो केही हुँदैन।
ल भत्काउनु त्यो बाटो वारपार गराउनु पर्यो क्या, त्यति हो। हो होइन नै, हामी सुरु गरिसक्छौँ। अब तपाईँलाई ढिलो समय लाग्छ, हाम्रो अरू नै काम गर्नुपर्छ धेरै यहाँ। केही पनि हुँदैन, केही पनि हुँदैन, एउटा दुलो पारेर जान्छौँ हामी।
कति बेला म जन्मेको यिनै, हुर्किया यिनै हो।
जन्मिएको कति वर्ष पुग्नुभयो तपाईँ?
म अहिले 18 साल भने चाहिँ 62 वर्ष पुगेँ।
62 वर्ष।
हजुर,
62 वर्षदेखि यो ठाउँलाई निहाल्दै हुनुहुन्छ।
मेरो नायक त यहीँकै हो, म जन्मेको यिनै हो।
तपाईँ बासिन्दा यहीँ भएपछि नागरिकता यहीँको हुने नै भयो।
हजुर है,
अनि अब यो अहिले महानगरपालिका आएर यहाँ भत्काउँदै हुनुहुन्छ, कस्तो जग्गा थियो यो खासमा?
यो जग्गा
सुनेको चाहिँ भीम शमशेरको पालाको अथवा उहाँकै श्रीमतीले प्रयोग गर्ने जग्गा भनेर सुनियो।
उहाँको श्रीमतीले भीम शमशेरले प्रयोग गर्ने हो।
भीम शमशेरले के प्रयोजनको लागि प्रयोग गर्नुहुन्थ्यो उहाँले चाहिँ?
भीम शमशेरले उहाँको बग्गी कुदाउनको लागि, आफ्नो निजी बग्गी कुदाउनको लागि उहाँले प्रयोग गर्नुहुन्थ्यो है।
बग्गी कुदाउनको लागि। कसरी बन्द भयो सर यो बिचमा फेरि?
अनि पछि सबैजनाले सबैजना भन्दा हामी भनौँ न, हामी खाली जग्गा देख्यौँ, बस्ने बास थिएन होइन, हामीले ओगटेर बस्या हौँ,
ए ए ए ए ए भने पछाडि पहिला हो यो भीम शमशेरको
भएको त्यही हो। हजुर,
बस्या होइन, त्यो बस्नलाई स्वीकृति दिएको नि।
स्वीकृति नै स्वीकृति दिएर त हामीले ओगटेर बस्यो त।
स्वीकृति लिएर बस्नुभयो सर। भनेपछि आज वारपार नै हुन्छ यहाँ?
वारपार गरेर जाने हो, मान्छे हिँड्ने बाटो खोलेर जाने हो।
ए भनेपछि यो यहाँबाट हिँड्न सक्ने अवस्था नभइकन आज छोडिने होइन सर?
छोडिदिने सर, छोडिदिने।
यो सार्वजनिक जग्गा हेर्नुहोस् सर, घरै छ ड्याङ्गै।
सार्वजनिक जग्गा हो, सार्वजनिक बाटोमा हजुर घर छ। अब यो बाँकी कुरा वडाले निर्णय गर्नुहुन्छ, महानगरपालिकाले निर्णय गर्छ।
हजुर,
अनि त्यसपछि बाँकी यो मात्रै नभएर धेरै घर छ। अहिले घरको भन्दा पनि अहिले हामी बाटो खुलाउने काम गर्छौँ।
ठुलै बस्ती रहेछ नि सर, निस्सासी नै बस्ती रहेछ, सासै फेर्न नसक्ने।
एकदमै निसासिने। हजुर सर, हजुर हजुर हजुर।
अहिले चाहिँ यो वारपार नै हुन्छ।
त्यो माथिको
यतै आइपुग्यो।
त्यो भरे निकाल्न लगाइदिनुहोस्। अनि यहाँबाट जस उताको मान्छे यता आउनु सकोस्। यति बनाइदियो भयो।
ब्लक भएको 3 फिटको बाटो महानगरपालिकाले लिएर
ल यहाँ सरसँग कुरा, सर एकचोटि यहाँ कुरा गर्नु त।
अहिले नदिनु, मैले बुझिसकेको छु, बुझिसकेको कुरो तपाईँले पनि बुझ्नु भएको छ।
कहाँ म छु यहाँ केटा।
अहिले माथि नचलाऊ।
जाली हाल्यो,
के को यहाँ
उहाँ नाति बस्दाखेरि चाहिँ ओह्रो दोहोरो गर्ने उहाँहरूको चाहिँ बगी गुडो बाटो।
अन्त यतिले पुगिहाल्नु, यति बाटो छोडिदियो, छेउमा बस्यो, नाक पोखरीको ड्युटी गर।
सरको
यी इँटालाई नै हान्ने हौ माथिको।